आज शहीदहरूका सुखानीमा भएका शालिगहरूलाई गिरिबन्धु टी स्टेटमा उडेका धुलोहरूले धुलाम्य भएको हेर्न हामीलाई त्यति मजा लागिरहेको छैन। त्यसैले आज हामी दमकमा भन्न चाहन्छौँ, दमकमै बसोबास गरेर आफ्नै मुलुकमा आफ्नै ठाउँमा पराधीन भएका सुकुम्बासी र शरणार्थी जस्ता भएका तमाम चिया बगानमा मजदुरी गर्दै गरेका साथीहरूको आवाजलाई आज हामी सोध्न चाहन्छौँ, उहाँहरूको आवाजमा आवाज मिलाएर भन्न चाहन्छौँ, यो देशको पटक पटक नेतृत्व गरेको यही दमकका जनताहरूले औँलामा ठेला उठ्ने गरी मतदान गरेको र यहीँबाट देशको नेतृत्व गरेका मानिसहरूले यही देशमा शरणार्थी बनेर बसेका मानिसहरूको अधिकार कहिले ग्यारेन्टी गर्छन्? यो दमकको चोकमा आज हामी सोध्न चाहन्छौँ। एकातिर धरहरा बनाउँदै गर्दा गरिबका झुप्रोहरूमा डोजर चलाइयो, ती डोजरहरूले गरिबका सपना मात्रै भत्काएन, त्यसले देशको लागि, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लागि रगत बगाएका निमुखाहरूका छोराछोरीलाई फेरि सपनामा बिउजे जस्तो बनायो। के हामीले यही दिनको लागि लडाइँ लडेका थियौँ? हामीले यही समयको लागि हामीले सङ्घर्षमा भाग लिएका थियौँ? आज यो प्रश्न हामी सबैको सामुने छ। त्यति मात्रै होइन, हामीले विकासको कुरा गरेका छौँ, समृद्धिको कुरा गरेका छौँ, सबै पानी पुग्ने ठाउँहरूमा पानी जहाज राख्ने कुरा गरेका छौँ। आज हामीलाई बाटो बन्दैछ, तर हामी रेल कुद्ने कुरा गरिरहेका छौँ। तर त्यो रेल कुदाउनको लागि आज देशको सरकारले रेल कुदाउने लिग बनाइरहेको छैन, आज पानी जहाजको कुरा गरिरहेको छैन, तर सबैको धार्मिक आस्था र सबैको धार्मिक विश्वासमाथि चोट पुर्याउन आज पाथिभरा जस्ता ठाउँहरूमा व्यापारीहरूको दलालीकरण गरेर तिनीहरूको संरक्षण गरिरहेको छ। दमकमा पनि केही दिन अगाडि केही साथीहरूले सङ्घर्ष गर्नुभयो, हाम्रो पाथिभरा, हाम्रो प्रतिष्ठा, हाम्रो संस्कार, हाम्रो मौलिक परम्परामाथिको आक्रमण हो भनेर यहाँ साथीहरूले भन्नुभयो। आज हामी दमक चोकमा फेरि भन्न चाहन्छौँ, देशको शासन सत्ताको नेतृत्व गर्दै गरेकाहरूले देशको नेतृत्व गरेर यो देशलाई विकास र समृद्धिमा लैजान्छु भन्नेहरूले, जनताको नयाँ दिन फर्काउँछु भन्नेहरूले आज जनतालाई गोली हानेर, आज जनतालाई दमन गरेर, जनताको रगतमाथि, जनताको ढाडमा डोजर चलाएर कस्तो प्रकारको विकास ल्याउन खोजेको हो, कस्तो प्रकारको समृद्धि भित्राउन खोजेको हो, यो संसारमा कहीँ पनि यस्तो भएको छैन। त्यसैले हामी दमकको चोकबाट आज सोध्न चाहन्छौँ के यो सरकारले, यो गठबन्धनको सरकारले, कमरेड केपी ओलीको नेतृत्वको सरकारले भनेको विकास र समृद्धि आज पाथिभरामा गर्दै गरेको आम जनताको दमन र त्यो माथि हाल्न आँटिएको केबल कार जस्तै हो? यदि त्यसो हो भने, यदि तपाईहरूले भनेको विकास, तपाईहरूले भनेको समृद्धि यदि त्यस्तो हो भने त्यो हामीलाई अस्वीकार्य छ, त्यो हामी मान्दैनौँ, हामी त्यस्तो चाहँदैनौँ। हामी विकास र समृद्धि जनताको सहभागितामा, जनताको साथमा, जनताको पक्षमा, जनताले स्वागत गरेको विकास र समृद्धि हामीले चाहेको। त्यसैले दमक नगरमा उभिएर दमक नगरको अधिवेशनमा हामी भन्न चाहन्छौँ, झापा अग्रगमनको केन्द्र हो, झापा परिवर्तनको केन्द्र हो। यसले कहिल्यै पनि प्रतिगमनको मतियार बनेन, यसले कहिल्यै पनि जनतालाई दमनको पक्षमा रमिता हेरेन। त्यसैले झापाली जनताहरूलाई कविता सुनाएर, झापाली जनताहरूलाई उखान टुक्का सुनाएर, झापाली जनताहरूलाई मिठा र गुलिया गफ गरेर होइन, झापाली जनताहरूलाई वास्तविक अर्थमा अधिकार चाहिएको छ, त्यो विकास चाहिएको छ, समृद्धि चाहिएको छ, शिक्षा चाहिएको छ, स्वास्थ्य चाहिएको छ, रोजगार चाहिएको छ, अरू विभिन्न कुराहरू चाहिएको छ। र हामीलाई हाम्रो देशमा हरेक युवाहरूले अब विदेश जाने होइन, हरेक नेपालीले देशमै रोजगार गर्ने, हरेक झापाली युवाहरूले झापामै रोजगार गर्ने वातावरण बनाउन हामीलाई यस्तो मुलुक चाहिएको छ, यस्तो अवस्था चाहिएको छ। त्यसैले यो कुराको लागि हाम्रो पार्टीको तर्फबाट हाम्रो पार्टीको अध्यक्ष कमरेड प्रचण्डलाई हामीहरूले भन्यौँ, सिङ्गो देशले भन्यौँ, अध्यक्ष कमरेड प्रचण्ड, तपाईँले देशको सबैभन्दा ठुलो समस्या भनेको अहिले भ्रष्टाचार हो र त्यो सबैभन्दा ठुलो समस्या भ्रष्टाचारीहरू हुन्।
शासन सत्ताको बागडोर समातेर नीतिगत भ्रष्टाचार र विधिगत भ्रष्टाचार गर्नेहरूलाई जेलमा नहालिकन यो देश बन्दैन। ती सबलाई जेलमा नकोचिकन मुलुक विकास हुँदैन र विकास र समृद्धिको ठूला गफ गरेर भ्रष्टाचारीमा चुर्लुम्मै डुबेर यहाँका फोहोरका डङ्गुर जस्तै दङदङ्गी गनाएकाहरूले दमकको चोकमा आएर पटक पटक विकास, समृद्धि र समाजवादको गफ गरेको कुरा अब देशलाई अस्वीकार्य छ। त्यसैले प्रचण्ड नेतृत्वको सरकार देशलाई फेरि चाहिएको छ। 84मा प्रचण्डलाई फेरि ल्याउनु छ। कसैले रोकोस्, चाहोस् या नचाहोस्, 84मा जनता भन्छन् अब माओवादी आयो आयो, 84मा प्रचण्ड आयो आयो। र प्रचण्ड आइसके पछाडि दैनिक रेडियो र टेलिभिजन अन गर्दाखेरि आज यो भ्रष्टाचारी पक्राउ गरिएर जेल जाँदैछ, आज यो भ्रष्टाचारीको फाइल खुल्दैछ, आज यति भ्रष्टाचार गरेको यो भ्रष्टाचारीलाई हतकडी लाइँदैछ भनेको दैनिक समाचार सुन्न झापालीहरू, सिङ्गो देशवासीहरू हामी आतुर छौँ। केपी ओली देउवाको सरकार आएपछि दैनिक रेडियो टेलिभिजन सुन्ने हामीहरूले रेडियो टेलिभिजन थन्काएका छौँ। किनभने अहिले केपी ओली र शेरबहादुर देउवाको सरकारको बेलामा रेडियो र टेलिभिजनहरूले भ्रष्टाचारीको कथा र कविता सुनाउँछन्। त्यसले विभिन्न फाइल खोलेको, विभिन्न भ्रष्टाचारलाई जेल हालेको समाचार सुनाउँदैन। त्यसैले त्यो रेडियो र टेलिभिजनहरू हामीले थन्काइदिएका छौँ। झापाको चोकमा भन्न चाहन्छौँ, दमकको केन्द्रमा हामी भन्न चाहन्छौँ, 84मा प्रचण्ड नेतृत्वमा हामी फेरि माओवादीलाई पुनर्ताजगी पुनर्जीवित गरेर हामी फेरि थन्काएका रेडियो र टेलिभिजनका धुलाहरू पुसेर प्रचण्डको नेतृत्वमा दैनिक भ्रष्टाचारीहरू थुनिएको र रेडियो टेलिभिजनले विभिन्न फाइलहरू दैनिक खोलेको समाचार सुन्न हामी आतुर छौँ। त्यसको लागि हाम्रो पार्टीको दमक नगर कमिटी र यहाँ भएका सबै जनताहरूलाई एकताबद्ध गरेर हरेक जनताको सङ्कटमा साथी बनेर, हरेक जनताको समस्यामा सहयोगी बनेर देशको मूल समस्यालाई किनारा लाउनको लागि हाम्रो पार्टी सधैँ तपाईहरूको बीचमा रहनेछ। हाम्रो पार्टीको दमक नगरको अध्यक्ष एकदम युवा जुझारु रवि बस्नेतको नेतृत्वमा सिङ्गो उहाँको टिम सहित जसरी दमकमा विगतमा काम गर्यो, विगतमा केपी ओलीहरूले समाजवादको सपना रोपेर बेथितिको जे फुल फुलाए, उहाँहरूले रवि बस्नेतहरूले दमकवासीको घर घरमा लिची, कागती, अम्बा, आँप विभिन्न पुर्याउनु भयो र उहाँहरूले भन्नुभयो 10 वर्ष पछाडि, 5 वर्ष पछाडि फल्छ, त्यस बेला तपाईँ बुढापाकाहरू अझै बुढापाका हुनुहोला, हामी तन्नेरीहरू पनि अलि बुढा होलाौँ, त्यो आँप, त्यो लिची, त्यो अम्बा हामीले खानुपर्छ। यो के भनेको? यो भनेको हामीले जे कुराको लगानी गरेका छौँ, जे कुरा हामीले रोपेका छौँ, त्यो सकारात्मक रूपमा फल्नुपर्छ। तर आज त्यो ठिक ढङ्गले फलेको छैन, राजनीतिमा त्यो ठिक ढङ्गले फलेको छैन। त्यसको व्यङ्ग्यको रूपमा हाम्रो पार्टीले विगतमा जे अभियान चलायो त्यस्तै राम्रो रचनात्मक र आम जनतालाई जे रोपियो त्यसको फल, जे लगानी गरियो त्यसको रिटर्न आउने गरी हाम्रो पार्टीको तर्फबाट जे अभियान चलेको छ यस्तै राम्रो काम आगामी दिनमा गर्ने पुरा विश्वास सहित हाम्रो पार्टीका दमक नगरको आगामी अधिवेशनको लागि हार्दिक शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद। लाल सलाम।
धन्यवाद।